Hold up.
Hello and namaste, it's me Ankit Shrestha. Welcome back to our channel Double A Forever. अनि आजको त्यो दिन नचाहेको दिन हैन, हामीले नसोचेको दिन, अब एउटा राम्रो कुरा पनि अब धेरै नराम्रो कुरा, इमोसनल कुराहरू पनि धेरै जोडियो। आजको दिन भनेको चाहिँ मेरो लागि राम्रो पनि हो, केही राम्रो हुनु गइरहेको छ र नराम्रो पनि हो। हामी यत्रो दिन हैन मजाले साथ एउटा परिवार जस्तो बसेको मान्छे अब एकैचोटि यस्तो हुँदाखेरि अलिकति कस्तो कस्तो पनि लागिरहेछ। अनि आज चाहिँ अब मितिनीको आजको फ्लाइट छ भरे राति 7:30 बजेदेखि। अनि त्यही भएर अब आज हामी मितिनीको घरतर्फ लाग्यो, उता खाना जाँदा उतै बनाउनु भएको छ, उता खाना खानु पऱ्यो। अनि मलाई एउटा कुरामा के नराम्रो लागिरहेछ भने मितिनी र मम्मी मात्रै हुनुहुन्छ। मितिनी गएपछि मम्मी चाहिँ एक्लै हुनुहुन्छ। त्यतिखेरकोमा चाहिँ हामी चाहिँ मम्मीलाई भेट्न पनि गइरहेको हुन्छौँ, त्यो टेन्सन त भएन। हामी गइरहेको मान्छे पनि हो होइन, हामी भेट्न जान्छौँ पनि। अनि हाम्रोमा सुजल, ओ सुजल हेलो भन न, मुसी बेबे हेलो खै भनेको।
सुसुला डबल ए फ्यामिली
अनि अब चाहिँ हामी भने चाहिँ अब जानुपर्ने हुन्छ मितिनीको घरतर्फ। अब त्यहाँ गएर अब हेरौँ के कस्तो हुन्छ। नराम्रो लागिरहेछ लास्ट, नराम्रो लागिरहेछ। कसरी बिदाई गर्ने होला भन्ने एउटा के दिमागमा नराम्रो लागिरहेछ। हो हामी हाँसिरहेको छौँ होला, उयो गरिरहेको छौँ, तर पीडा हुने मनमा छ। अब भने जानुपर्ने हुन्छ मितिनीको घरतर्फ। अब ढिलो पनि भइसकेको छ, मम्मी पर्खिराख्नु भएको छ, सबैजनाले त्यहाँ पर्खिराख्नु भएको छ। गएर ओरेर अनि सिधै अब चाहिँ मितिनीको घर पुगेपछि हामी भेट्नुपर्छ। अब चाहिँ हामी निस्किनु लागेको, त्यस पछाडि हेरौँ के कस्तो हुँदो रहेछ, हेर्दै गर्नु होला। किप वाचिङ है त गाइज। सो गाइज अब हाम्रो चाहिँ लगभग अहिले कति, अहिले 2:15 भएछ, 2:15 भएछ। मितिनीको 4 बजेको फ्लाइट छ, 4 बजे होइन 7 बजेको फ्लाइट छ, 4 बजी छिर्नुपर्छ। हामीसँग लगभग अझै समय बिताउनुको लागि अझै लगभग 2 घन्टा नै छ होइन। अनि हाम्रो मितिनी त हेर्नु न ल, हेर्नु न, हामीलाई भेट्न आउँदाखेरि यत्रो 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 दुलो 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 परेको लागेको आउँछ। अहिले त है अब जानु लागेको, कसलाई देखाउनु लाग्यो आमालाई हेर्नु त के भयो होला ल। तर केही छैन मितिनी है, धेरै धेरै माया छ, अरू भने त्यस्तो छ।
हजुर हुन्छ, तपाईँलाई पनि।
अहिले यो कुरा चाहिँ अन्तिम अन्तिममा गरौँ है, अहिले यसरी स्याड नहौँ ल, अलि
अहिले रमाइलो गर्नु, अझ छ 2-3 घन्टा, 2 घन्टा बाँकी छ।
हामीले अहिले इमोसनल नहौँ ल, ल प्रमिस ल नहौँ ल।
ल ल ल
हामी अहिले इमोसनल नहुने, किनकि अब चिया सिया खाउँ है, हामी इमोसनल नहुने।
चिया खाऊँ, माइन्ड फ्रेस गरौँ।
तालपरि हामी पनि आउँछौँ नि घुम्नलाई, कमाइयो भने ल भन्दिनँ त, कमाउनुलाई त सपोर्ट हान्नु पऱ्यो नि त।
ए भइहाल्छ नि, welcome. यसो सपोर्ट गरौँ है गाइस, हाम्रो मिजु मितिनीहरूलाई होइन, टक्क लाएर हेट कमेन्ट चाहिँ नगर्नु होला होइन।
अनि हामी त बाहिर गएर के के गर्ने अरे हाम्रो लागि?
के गर्ने, एउटा यसो बाघ हान्नु कि भनेको, लायन हान्नु कि भनेको, बाघ र लायन के फरक होइन?
टाइगर हो नि त बाघ भनेको त,
लायन हान्ने के, सिंह सिंह।
सिंह होइन। म के भन्छु भने मलाई सिंह पनि हान्नु पर्दैन, मलाई मोबाइल पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, तर तपाईँ फर्किने बेलामा भरिपूर्ण भएर फर्केको देख्न पाऊँ, त्यति हो है मिति।
अँ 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 धन्यवाद।
किनकि अब त लाइन हान्छ, सुन्नु है त, लाइन हान्छ, ठिक छ, मलाई थाहा छ मितिनले हान्छ पनि, तर मलाई लाइन हान्नु पर्दैन। लाइनको लगभग 50,000 रुपियाँ पर्छ एउटा लाइनको, नेपाली 50,000 रुपियाँ पर्छ। त्योभन्दा त उहाँहरूको अब मम्मी र अहिले मितिनी मात्र हुनुहुन्छ नि त, त्यही भएर हामीले पनि एकदमै अब मम्मी म एक्लै हुँदाखेरि हामी आइराख्नु पर्ने हुन्छ, सपोर्ट आइराख्नु भेटिराख्नु पर्ने हुन्छ मम्मीसँग पनि। बिचरा मम्मी पनि एकदमै सोझी हुनुहुन्छ, एकदम मिल्ने हुनुहुन्छ, हामी आइरहेको छौँ। मिजु झर है ल। अब चाहिँ एकछिन चिया खानु निस्किन्छ, अब चिया खाने ठाउँमा एकैचोटि भेट्नुपर्छ है। मेरो बुढी पनि, बुढी मिज्यू
निक्लेछ तिम्रो भुँडी।
ए हो, खाइदेऊ न मेरो गालामा चुप्पा। मिज्यू अब जान लाग्नुभयो मितिनी, तपाईँ हाँसिरहनु भएको छ, अर्को छ कि क्या हो, ढुक्क भएर हाँसेको हो कि अलिकति?
हजुर।
तपाईँको दाँत झरेको हो?
ए मितिनी
कहाँ झऱ्यो नि निकाल्यो हो।
किन?
फेसमा के इमोसनल केही एक्टिभिटिज नै छैन यार,
त्यही भएर के है, यस्तो माया गर्दैन यो मान्छे।
माथिदेखि।
थ्याट लु हेलमेट तपाईँको सम्पत्ति।
अलिकति मुखमा एउटा इमोसनल हुन्छ छैन होइन, खुसी भयो, खुसी के छ के छ
भने त्यही भएर अझ दाँत गोदे दाँत
हो, त्यही हो।
यो बुढी छ नि त अहिले, फर्स्ट बुढी।
मितिनी?
छ क्या हो,
त्यही भने यो पछाडि सिटमा अरू केटी राख्यो भने नि फेरि मैले
हाँसेको न।
सिटै लिएर जाने हो।
सिट निकालेर लानु पर्ला जस्तो छ।
अनुहारमा के रिएक्सनै छैन।
त्यही भएर खुब मक्ख परिरह होला, कहिले जान्छ र अर्को केटीसँग डेटिङ जाम भइरह होला होइन।
रियाक्सन ननिकाल्नेमा पऱ्यो नि त हामी फेरि।
तर मितिनी, तर त्यस मलाई एउटा के खुसी लाग्छ भने देश एम
भयो अब चाहिँ। भयो।
ल जब चिया खाने ठाउँमा भेट्नुपर्छ।
ल
बेबी हामी पनि जाउँ त होइन ल अलि भेट्नुपर्छ।
कहाँ हो?
म चाहिँ अहिले मितिनीले चाहिँ अब बोयफ्रेन्ड भएर छोडेर जानु सक्नुभयो, तर मेरो बुढीलाई चाहिँ म छोड्न सक्दिनँ। बाहिर यदि गइहाल्नु पर्यो, नेपालमा केही गर्नु नसकेर बाहिर गइहाल्नु पर्यो नि त, म र बुढी सँगै जाने हो।
दुईजना सँगै जान्छ।
यति स्योर म मेरो बुढी छोड्न सक्दिनँ है बुढी। ल चिया खाने ठाउँमा भेट्नुपर्छ है त। सो अब कहाँ जाने कहाँ जाने भयो। अनि त्यस पछाडि अहिले चाहिँ हामी के अरे हो पिम्बालमा आएको छौँ। एकछिन आनन्दले बस्छौँ होइन। यसरी क्या घुरेर हेरेको उता बस्दिएको त क्या रिसाउ।
मैले हेरेको थिइनँ तिमीलाई, म त उता तल हेर्दा।
ए मितिनी हो कि भन्नु त, हो कि
हो
होइन मितिनी,
मिज्यू घुरेर हेरिरहेको रहेछ। अनि अहिले चाहिँ हामी पिम्बाल आएको छौँ। म धेरै टाइम छैन स्पेन्ड गर्नुलाई। उसँग मितिनी आमा तिम्रो काँधमा पनि सुत्नु नहुने, म यति साह्रो नाटेन, अरू भर्देखि भुइँमा सुत्छु नि फेरि म।
सुजन न मलाई झन् आनन्द, एउटा खाट डल्लै पाउँछु।
ल ल आउँदिनँ।
मेन्यु हेरौँ न।
अनि अब एकछिन पिम्बाल आएको छौँ, तपाईँहरूलाई पिम्बालको ए हाइट्स यस्तो रहेछ। अब एकछिन बसिन्छ। मितिनी मिज्यू स्या तपाईँ त कस्तो स्याहार्नु भयो भनेको
उता उता देखाउनु न।
के भयो तँलाई? के भएको छ हौ तँलाई? हाँ तिमीलाई के भएको छ?
कहाँ त भने
तपाईँलाई के भएको छ? के गर्बे है?
फेरि
हेर न ए मितिनी भएन, हेर्नु न अनुहारमा।
बिचरा रातभरि रोएर आएको सुनेको
मितिनी भन्नुभयो भएन यो चाहिँ यस्तो तरिकाले चाहिँ मिज्यू हुँदैन हुँदैन।
थाहा पाइहालेछ नि। के हाँसेको?
हो कि होइन भन्नु त आफै आँखामा रसिलो छ
मितिनी
खुलेर रुन सकिँदैन क्या अब।
क्या भाइ।
हाँ
खुलेर रुनु हुँदैन भने।
के हुन्छ खुलेर रुँदा चाहिँ?
म अहिले आँखाभरि आँसु आइसक्यो।
हुँदैन के, हुँदैन, खुलेर रुनु हुँदैन।
ए मिज्यू यत्रो माया गरेर मान्छे पाएछ त अलिकति मुखमा त हल्का उयो हुनुपर्ने त हौ। उयो नाटक पो गर्छ हौ
म फ्यान्टा खान्छु, म फ्यान्टा खान्छु।
म पानी खान्छु अनि यसो नक्कली गर्छु यस्तो।
मितिनी। ए
क्लिनिङ गर भने नि ब्ल्याक हेयर्स
म त मेरो बुढीले बच्चा पाउँदा कस्तो रुन्थेँ बरु, अनि बाहिर जाँदैछ।
यहाँ कहिले काहीँ यस्तो चट्ट पारेर गर्नु
गर्ने नि पैसा कति धेरै लाग्छ गर्ने नि।
होइन, अनि मिल्न आउँछ होला नि।
एउटा थ्रेडिङ गरेको नै एक लाख हो।
पिम्पल रहेछ कस्तो पागल।
दुख्यो।
ल यहाँ पिम्पल रहेछ रे बेबे, पिम्पल त
अँ छ क्या ऊ
आधी देखियो।
के खानुहुन्छ है?
खै म भन्छु
म चाहिँ फ्यान्टा खान्छु।
मसला कोक एउटा,
तपाईँ?
तपाईँ मिजु।
म के खाँदैन।
एउटा मसला कोक, एउटा फ्यान्टा।
है हजुर छैन पुगेको, पिम्बारमा छु म।
सो गाइस अहिले चाहिँ हामी पाटनबाट खाजा खाएर पनि हामी आइसक्यौँ। अब त्यो समय आइसकेको छ है जुन कि अब मितिनी जाने, अब यत्रो सँगै बसियो, अब जाने दिन पनि
यो पक्र न, सुटकेस लिएर आउँछु।
मैले त्यही बोला
आइसक्यो, जाने समय पनि आइसक्यो। यो समय जस्तै लास्टमा नि जाने मुसी आउन लास्टमा क्या जाने जाने बेला हुन्छ नि, कस्तो अझै अझै 2-4 मिनट अझै आधी घन्टा अझै बस्दै पनि हुने नि यो टाइपको फिल हुने क्या।
खल्लो भइरहेछ,
अब के गर्नु, बाध्यता यही हो।
खल्लो भइरहेछ। हाम्रो ग्रुपको कमेडियन जान लाग्यो।
झोला बोकेर कमेडियन भए पनि
तिमीले मिरालाई भेट्या कति भयो साँच्ची?
धेरै भएन, तर जुन यो भाइब मिलेको छ नि आमामा त्यो सोचेर क्या।
म झन् 7-8 वर्ष भइसक्यो, कस्तो भयो होला, कति पछि छुट्टिन्ला।
यस एउटा हामी मित मितिनी साथीभाइ भन्दा त्योभन्दा पनि हामी चाहिँ एउटा दाजुभाइ दिदीबहिनी टाइपकोले बसिरहेको छौँ नि त। त्यस्तो भन्दा पनि दाजुभाइ दिदीबहिनीको एउटा हुन्छ नि, त्यो तरिकाले बसिरहेको छौँ नि त। त्यही भएर पनि हो। गुडगाउँ अलिक बिस्तारै है, कतिखेर जाओस् भन्ने छ कि क्या हो यसलाई त? कतिखेर जाओस् भन्ने छ कि क्या हो?
पुऱ्याइदिइहालौँ, पुऱ्याइदिइहालौँ,
पुऱ्याइदिइहाल्यौँ, पढाइदिइहाल्ने।
पुऱ्याइदिइहालौँ।
ऱ्याप गर्नुपर्छ।
ल अब उतै ऱ्याप गर्छ होला। अनि मलाई एउटा के नराम्रो लागिरहेछ भने नि, खासमा हामीले मम्मीलाई चाहिँ नलानु पर्ने क्या।
अब छोरी अब जान लागिरहेछ, एक्लो छोरी
जस्तो लागिरहेछ। त्यो उता गएपछि लास्टै गाह्रो पर्छ के जाने बेलामा,
सम्हालाउला नि हामी छ त, के गर्नु त अब जानु पनि मन छ, अब फेरि गयो भने पनि रुन्छ, अब के गर्नु त।
गाह्रो पर्छ क्या लास्ट।
अब छोरी गएको त हेर्नु त सक्छ सक्छ, तर त्यसपछि चाहिँ अब हामी सम्हालाउला नि पुग्छ
हामी साथीभाइलाई त यस्तो भएर चाहिँ उहाँ त आमा हो झन् है। हुन्छ, अब ट्याक्सी पनि आइसकेको छ, अब गरेर
सक्छ।
अटो गरेर जानुपर्छ। यो मेकअप गर्दा ठिक छ, अलिकछिनमा तपाईँको जानु मलाई थाहा नै छ।
सेतै छ त।
मम्मी, ए हाम्रो मम्मी है, हाम्रो मम्मी, हाम्रो प्यारी राम्री मम्मी, हाम्रो मम्मी हुनुहुन्छ यहाँ चाहिँ।
ल
एकदम खुसी लाग्यो। अब उहाँ जाँदैछ भनेर चाहिँ चिन्ता नलिनु, हामीले यत्रो छोराछोरीहरू पनि छौँ, त्यहाँ गएर बरु रुनुभन्दा मम्मी अलिक स्ट्रङ हुनु पऱ्यो है।
हजुर, ओके
तपाईँको छोरी फेरि स्ट्रङ हुँदैन नि त फेरि है।
ओके ओके
ओके भन्नुभएको छ नि फेरि। ल हाम्रो मम्मीहरू हुन्छ। ल मम्मी खै ट्याक्सी, खै ट्याक्सी खै यसलाई बोलाउनु न अनि। ल खुसी लागिरहेछ मम्मी है। अब छोरीले आमालाई हेर्नै भयो होइन।
घरमा बन्यो 5 महिनापछि घर बन्यो, घर बन्यो।
अब ए मितिले के भनेको छ भने नि, मेरो हामी अहिले यहाँ बसिरहेको छौँ, के भन्छ दाजु मितिनीले, हामी अहिले यहाँ बसिरहेको छौँ, मेरो आमालाई म राम्रो ठाउँमा राख्न चाहन्छु भनेर जानु लाग्यो भन्नुहुन्छ।
हजुर।
त्यो सपना चाहिँ हेर्नु पाऊँ हामी त, अरू कुरामा त हामी छँदैछौँ होइन, होइन त मुसी?
आयो आयो ट्याक्सी आयो।
ल ट्याक्सी आयो, अब जानुपर्ने हुन्छ। ल नरुनु है मम्मी, नरुनु है।
ऊ त्यो बहिनी आएको सिलासा अहिले
ल अहिले नभन्नु नि त्यस्तो नभन्नु अलि फेरि त्यहाँ ए तपाईँ रुनुभयो भने हामीलाई चाहिँ कसले सम्हाल्ने भन्नु त।
बनाइसक्यो।
बाबुको यो के अरे, खोइ त बाबु त आएन त।
तपाईँ हो?
आउँछ।
हजुर।
ल अब एयरपोर्ट जाउँ। मम्मी रुनुहुन्न, मलाई थाहा छ। हामी यति राम्री मम्मी रुको सुहाउँदैन पनि क्या, होइन र? बेबे के भयो अहिले नै क्या? खै त्यो उयो नरुवा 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 नरु, उसलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। मितिनी पहिला यहाँ घरबाट यसो खाता साता लाएर जानुपर्छ।
एकैछिन एउटा
मिति खाता साता लगाएर ओ यहाँ लाएर जानुपर्छ घरबाट, मिठो उयो गरेर।
ओ यहीँबाट लगाऊ भनेको है। त्यही त
दही खोइ, दही खोइ, दही खाइसक्नुभयो?
खैसक्यो
ल एउटा ल यो लगाएर जानुपर्छ। ल है त, राम्रो गरेर भन्नु न खाता लाउँदा हौ मम्मी।
राम्रो होस् सबैमाथि।
ओए खाना लगाइदिए मलाई।
खाता लगाइदिनु खाता। तपाईँहरू त्यो उयो नगर्नु न, नरुवा नरु, मम्मीलाई पनि गाह्रो पर्छ क्या, नरुवा।
त्यो उ त्यो
एउटा मात्रै हो 15।
यहाँ त्यो त त्यो सेतो भयो कि म मिलाउँदै थिएँ।
मेरा त्यो पुछ न,
ल अब जानुपर्छ,
खै बाबु आए कल गर्नु
कल गर न, तपाईँ बस्नु गर्नु न,
केही छैन। यसो गर्नु न, मिजुलाई डाइरेक्ट एयरपोर्ट आउनु भन्नु न,
कहाँ ऊ छ नि त
सँगै बहिनी छ नि त।
बहिनीलाई लिएर त्यही त एयरपोर्ट आउनु भन्नु न भनेको।
आमा छोरी बस्यो हुन्छ।
एकैछिन एकैछिन रिसाउँछ फेरि।
होइन, के अरे
एकछिन बस्ने,
फोन गर्न, फोन गर्न,
होइन, उनीहरू दुईजना आउँछ, हामी के
एकैछिन वेट गरौँ न त है।
अब लास्ट राइड जानु न त एयरपोर्टसम्म।
धेरै टाइम लाग्दैन। ऊ यता अघि गएको,
कति उठिएछ दाइ?
यहाँ त 500 हो।
ल अलि त्यहाँ अलिकति टाइम लागेको छ नि, थपिदिउँला नि
क्यान्सल 500बाट आउने।
ऊ यता बाइकमा
बाइकमा आउँदैछ।
बाइकमा।
बाइकमा आउनु।
आइहाल्छ।
2 मिनट।
ल अब एयरपोर्ट सेयरपोर्ट गएर भेट्नुपर्छ उता। अलिकति यहाँ चाहिँ अब अलिकति इमोसनल मुमेन्टै हुन्छ जस्तो छ। आमाको माया हो, साथीभाइको माया हो, अलिअलि हुन्छ नि एकदम धन्यवाद। सुजल, तिमी रनमा जिस्काउँछौ? ए यो त के हो, मान्छे नै मरे जस्तो रुन्छ त मम्मी, मान्छे नै मरे जस्तो रुन्छ त, के भयो होला यो? जान्ला खै एउटा एयरपोर्ट यो घटना त डुप्लिकेट होला होइन?
होइन, एप्पलको होइन लोगो त्यो देखाउ त्यहाँ क्यामेरामा।
यी एप्पलको खै लोगो देखाइरहेको छु, खै लोगो एप्पलको लोगो हुने।
होइन होइन, एप्पलकै हुनु पऱ्यो, राम्रो छ तर राम्रो छ।
वाउ, एप्पल लोगो देखाउ न एप्पलको।
एप्पलको लोगै हुनुपर्छ त ब्रो।
भर्खर एप्पलको लोगो हेर्ने भने एप्पलको लोगो गएको है, एप्पलको लोगो देखाउनु देखाउनु देखाउनु
एप्पल भन्दा सुन न, म भन्छु तिमीलाई, एप्पल भन्दा चाइनिज मालहरू राम्रो हुन्छ। चाइना के गर्छ थाहा छ? चाइनिज भन्छ नि मान्छेहरूले डुप्लिकेट, चाइनाबाट त ओरिजिनल माल आउने हो क्या, बोर्डरमा चाहिँ तिनीहरूले रिप्लेस गरेर न त्यो डुप्लिकेट हालिदिने हो क्या ब्रो, त्यस्तो हो क्या।
हो।
चाइनाको झन् ओरिजिनल हुन्छ।
ल ल ल अब एयरपोर्ट गएर भेटौँ। यो देखिहाल्यो एप्पलको लोगो पनि तपाईँहरूले देखिहाल्नु भयो है, एकदम राम्रो लाग्यो मलाई। अनि हाम्रो भाइ चाहिँ यहाँ छ, स्ट्यान्ड बाई बसिरहेको छ है, रेडी टु गो।
हाम्रो यहाँ छ
हाम्रो मेरो साथीको बिहार चाहिँ हायाबुसा आयाबुसा है, हायाबुसा।
हायाबुसा
अनि हाम्रो लेम्बोर्गिनी पनि आइसकेको छ, लेम्बोर्गिनी पनि आइसकेको छ, फरारी पनि आइसकेको छ।
फरारी फरारी फरारी।
लगाएछ अब एकछिनमा उता गएर भेट्नुपर्छ है त। लगाएछ अब हाम्रो मितिनीको जाने बेला पनि भइसक्यो है। मम्मी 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 ओ मम्मी, झन् त्यत्रो सम्झाएर आयो यो यिनीहरू रुन्छ हौ।
एक्लो छोरी आउँदा माया लाग्यो भने त रोइहाल्छ।
ए बुढो, ए बुढो आफ्नै धुनमा छ, बुढोलाई तपाईँको बुढोलाई थर्काउँछु ल मितिनी। हेर न, छ्या त्यो छोड्नु यो एकछिन छोड्नु यो, यसो अँगालसँगल मार्नु न, के छ्या बुढो।
ए भयो, किन रोको?
भन्नु न हौ बहिनी त्यसरी।
आऊ
आमा नि त ल
गएकै छैन, किन रोको?
ल ल ल, राम्ररी जानु, राम्ररी जानु, राम्ररी जानु जाउँ। आऊ तिम्रो उता गएर
म त यस्तो देखेँ भने त बस्न सक्दिनँ म त,
ठुक्क।
बस्नै नसक्ने कि त्यो भयो
किन यस्तो राम्रै कोखबाट जन्म पाइयो होइन, तर यो देश चाहिँ हामीलाई नदेखाएको हुन्थ्यो कि।
है।
यतिखेर अमेरिकामा कता कता भएको भए है कति के के गरिन्थ्यो होला, कतिको परिवारहरू छन् यहाँ है, कतिको मान्छेहरू छ यहाँ। म त हेर्न सक्दिनँ, म तपाईँहरूलाई देखाएर तपाईँहरूलाई स्याड पनि देखाउनु छैन मलाई होइन। मलाई कुनै त्यो रुवाएर मितिनीहरूलाई रुवाएको देखाएर होइन, मितिनीहरूलाई रुवाएर मलाई के कन्टेन्ट क्रिएट पनि गर्नु छैन।
देश डुबिसक्यो, देश डुबिसक्यो।
एउटा कन्टेन्टको राम्रो भ्युजको लागि मान्छेहरूले, तर म उहाँहरू रुनु भयो भने तपाईँहरू पनि स्याड हुन्छ बरु होइन। तर अब के गर्ने, बाध्यता छ केटा हो, बाध्यता छ, गर्नै पर्यो। यसै म त हेर्न सक्दिनँ हो त्यस्तो त, म त सक्दिनँ।
भन्छ
बिचरा मम्मी त रुँदै हुनुहुन्छ, के हो कस्तो हो के गर्ने हो। 5 बजे छिर्ने रे, अब लगभग 10 मिनट बाँकी छ, हामी पनि जान्छौँ घर। त्यस्तै हो।
तर लास्ट मिस गर्छ यार, लास्ट मिस चाहिँ हुन्छ।
म पनि लास्ट मिस गर्छु आम्मा कसम भान्जा होइन।
गो भाइ
मितिनी ए सरी साथी होइन, मैले मितिनीसँग भेटेको पहिला देखेको मैले होइन, देखेको तर त्यो होला, तर मैले चिनेको राम्ररी चिनेको एक महिना पनि भएको छैन क्या।
तिमीले भन्दा अगाडि भेटायो होला।
तर जुन टाइपको हुन्छ नि मितिनीसँग भाइब एकदम जुन थियो नि आम्मामा कसम भनेको यति साह्रो मिल्यौँ कि हामी, यस्तो रमाइलो लागेको।
गुड छ है, एकदम गुड।
एउटा उहाँले एउटा दाइ
कति चाँडै सकेको जस्तो छ है, कति चाँडै टाइम गएको जस्तो है।
कति चाँडो। ठिक छ, जिन्दगीमा अब जाने पनि पर्छ, केही भन्नु छैन मलाई। अब यहाँ देशको कुरा गर्नु थाले थुनिदिन्छ होइन, केही कुरा पनि गर्नु नआउने, भएको कुरा गर्दाखेरि खुलुत्त गर्नु मात्रै छोरो। देश त गइसक्यो, खाइसक्यो, सकिसक्यो देश त। अब राजा आएर बचायो भने बचायो, नत्र सकिसक्यो। चेलीबेटीधरि जानु परिरहेछ यार है। छोरा मान्छे त ल है जसो तसो गर्नै पर्छ, गरिन्छ।
गाडी हेर्नु न कतिवटा, एक दिनमा कतिजना जान्छ होला त, हेर न गाडी ल लाइन ल
अनि त्यो पनि हो यार, हेर न। जाउँ अब हामी यसो भाइ जस्तो चाहिँ एकछिन भेट्थ्यौँ, अनि त्यस पछाडि लाग्थ्यौँ है।
एक दिनमा।
नबस्छौँ धेरै हामी पनि। अब मेरो पनि मितिनी जानुहुन्छ, मितिनी जानु होइन, जाने हो अब के गर्छौ, जानै पर्ने नै छ, तिमी जान्छौ होइन, जानै पर्छ नि।
म पनि जान्छु अब बिस्तारै, अलि टाइम लाग्छ, जान्छ जान्छ।
अनि तर म के भन्छु भने नि, बुढीलाई छोडेर चाहिँ बरु सक्दो दुईजना बुढाबुढी बिहे गर, अनि ट्याक्क मिलाऊ, अनि ट्याक्क यहाँ गरेर जाने, बरु बुढाबुढी जाउँ न।
इन्गेजमेन्ट गरेर जाने हो कि? दुईजना जाने हो,
अनि बे तिमी बाहिर जानलाई बे गरे हो र?
बाहिर गएर चाहिँ आएर बिहे गर्ने हो क्या।
अब सोच न आफै, के अरे बे गऱ्यौ, बुढीको लागि कमाउनु बाहिर गयौ, म चाहिँ के भयो त, खोइ उनीहरू को खै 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 हौ कहाँ खै मितिनी,
छोरी गइसक्यो, गइसक्यो। बाई बाई, बिस्तारै जानु।
बाई बाई मितिनी।
देऊ त। लौ नरुवा नरुवा छोडिदेऊ लौ। अब जाउँ हामी, यो के हो न
नआऊ, म सक्दैन छोरी।
के भयो? ल अब टेन्सन नगर्नु, हामी छैनौँ। अघि त्यत्रो भन्नु नरुनु न मम्मी, तपाईँ रुनु भयो भने त राम्रो होइन भने झन्। मितिनी कोसँग बोल्नु भएको, कोसँग? ए ल अब हामी आउँछौँ नि, हामी आउँछौँ नि भन्नु है। ए लाफिङ गाना गफसफ गर्न भेट्न हामी आइरहेको छौँ नि। ल अब टेन्सन नगर्नु। अब राम्रो राम्रो जिन्दगीको पनि सुरुवात हुन्छ नि त। अब सुखको दिन त पनि भोग्नु त परेन, दुःख मात्र कति भोग्नु हामीले। तपाईँ नेपाल राम्रो लाग्छ तपाईँलाई? मम्मी नेपाल राम्रो लाग्छ? लाग्दैन है।
Bye bye, love you buddy.
ओ ल बाई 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 बाई। ल ल राम्ररी है। ल ल ल ल let's go. ल ल ल जाउँ जाउँ जाउँ, खुसी भएर जाउँ। ल जाउँ जाउँ खुसी भएर।
भित्र छिराएन, हेर्नु परेन उनीहरू।
ए मुसी मिरा गएर भएको हो तिमी खुसी?
छैन हौ, बेसी नहोला, तिम्रो निकालिदिन्छु नि।
मुसी बाई बाई मितिनी। ल के
ह्याप्पी ह्याप्पी भइरहेको छ।
ल ल ल ल ल के जाउँ है।
Happy happy.
ल अब निस्किने हो।